को पहिलो साता आयोजना गर्न लागेको सगरमाथा संवादमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली छ्याङलाई आमन्त्रण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीलाई र लीलाई निमन्त्रण गरेका हुन्। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा डाकिएको बैठकमा यसबारे छलफल पनि भएको थियो। सरकारी उच्च स्रोतका अनुसार दुवै प्रधानमन्त्री काठमाडौँ आउने लगभग पक्कापक्की छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार 2 जेठदेखि 4 सम्म संवाद 3 दिने चल्नेछ। 5 वर्षअघि कोभिड-19 महामारीका कारण रोकिएको सगरमाथा संवाद सरकारले अघि बढाउन लागेको हो। यसअघि चैतका लागि तयारी थालिएको संवाद तयारी पर्याप्त नपुगेका कारण जेठका लागि सारिएको हो, जहाँ मोदी र ली दुवै अतिथिका रूपमा नियमित छन्। जलवायु परिवर्तनले हिमालय क्षेत्रमा पर्ने देशहरूको जीवन, सांस्कृतिक सभ्यता समेतलाई गम्भीर क्षति पारिरहेको सन्दर्भमा भारत र चीनसँग नेपालले प्रभावकारी संवादको पहल लिनुपर्ने भन्दै सरकारले दुवै प्रधानमन्त्रीलाई नै सहभागी गराउन चाहेको हो। भारत र चीन नेपालका छिमेकी मात्र नभई दुई ठूला औद्योगिक राष्ट्र शक्ति राष्ट्र समेत भएकोले जलवायु सन्तुलनमा उनीहरूको योगदान अनिवार्य हुने सरकारी निष्कर्ष छ। यसपल्टको संवादमा जलवायु न्यायको मुद्दालाई प्रमुखताका साथ स्थापित गर्न प्रयास पनि हुनेछ। जलवायु न्याय र क्षतिपूर्तिको विषयलाई प्रमुखताका साथ उठाउने प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले भने, दुई छिमेकीले गर्ने रिस्पोन्स हाम्रा लागि महत्त्वपूर्ण छ। त्यसका अलावा दक्षिण एसियाका देशहरू अनि विश्वका विभिन्न मुलुकसँग नेपालले पृथ्वी र विश्वभरिका जनताको सामूहिक चिन्ता साझा गर्नेछ। कुनै एक देश नभई सबैले मिलेर समाधान गर्नुको विकल्प छैन भन्नेमा तयारी गर्दछौँ। भारत र चीनले साझा निष्कर्ष निकाल्दासम्म हिमालय क्षेत्रको जलवायु सङ्कट समाधानका उल्लेख्य प्रगति कठिन हुने भन्दै सरकारले मोदी र लीसँग एकैसाथ छलफल गर्न लागेको हो। दुवै देशका प्रधानमन्त्री सहित विभिन्न देशका राष्ट्र प्रमुख, सरकार प्रमुख तथा सम्बन्धित मन्त्रीहरूलाई सरकारी तहबाट पत्र गइसकेको छ। सगरमाथा संवादको निम्ति तोक्नु अघि दुवै प्रधानमन्त्रीको फुर्सद निर्क्यौल गरिएको समेत स्रोतले बताएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले कतिपय कूटनीतिकसँग संवाद समेत अघि बढाएका छन्। यसअघि 2077मै ओली प्रधानमन्त्री रहेका बेला तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सगरमाथा संवादको पहल लिएका थिए, तर कोभिड महामारीका कारण अन्तिम घडीमा संवाद स्थगित भएको थियो। परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले जलवायु परिवर्तन र यसले छाडेको प्राकृतिक तथा मानवीय असर निकै गम्भीर रहेकोले विभिन्न देशमा शीर्ष स्थान तहमै आमन्त्रण गरिएको बताए। शीर्ष तहमा नै छलफल हुन सक्यो भने अहिलेको साझा चुनौती मिलेर हल गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि रहेको उनले बताएका छन्। सगरमाथा संवादका लागि कुन कुन देशका प्रतिनिधि बोलाइएको छ भन्नेबारे परराष्ट्रले विस्तृत जानकारी भने सार्वजनिक गरेको छैन। अन्तर्राष्ट्रिय दात्री निकायका प्रतिनिधि, सेलिब्रिटी, आर्थिक र वातावरणीय क्षेत्रमा काम गर्ने संस्था र व्यक्ति, प्राकृतिक तथा वन्यजन्तु संरक्षणका क्षेत्रमा काम गरिरहेका व्यक्तिलाई समेत संवादमा आमन्त्रण गरिएको सरकारी स्रोतले जनाएको छ। जलवायु सङ्कटमा भोगिरहेको क्षतिलाई समाधानमुखी गर्ने प्रयासलाई नेपालले आफ्नो सफ्टवेयर मार्फत समेत अघि बढाउनु पर्ने आइतबारको बैठकमा कुरा पनि उठेको थियो। सगरमाथा संवादको मुख्य तयारी सचिवालयमा प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री आर्जु राणालाई संयोजक तोकेका छन्। सदस्यमा वन तथा वातावरण मन्त्री एनबहादुर शाही, प्रधानमन्त्री ओलीका आर्थिक तथा विकास मामिला सल्लाहकार युवराज खतिवडा लगायत पनि सामेल छन्। सन् 2025 अन्तर्राष्ट्रिय हिमनदीय वर्ष समेत रहेकोले यो वर्ष नेपालले सम्मेलन आयोजना गर्दा दक्षिण एसिया र समस्त विश्वका प्रभावकारी शाली सन्देश जाने सरकारको विश्वास छ। सरकारले 2 वर्षको अन्तरमा यस्ता छलफल आयोजना गर्ने योजना पनि समेत बनाएको बताइएको छ। त्यस्तै इजरायलले युद्धविराम सम्झौताको उल्लङ्घन गरेको आरोप लगाउँदै प्यालेस्टाइनी चरमपन्थी समूह हमासले इजरायली बन्धकहरूको निर्धारित रिहाई रोक्ने घोषणा गरेको छ। इजरायलले हमासको घोषणालाई युद्धविराम सम्झौता पूर्ण उल्लङ्घन भनेको छ। यसको इजरायली प्रधानमन्त्रीले आफ्नो सेनालाई सतर्क रहन समेत निर्देशन दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासलाई चेतावनी दिँदै शनिबारसम्म सबै बन्धकहरूलाई रिहा गर्न समयसीमा पनि तोकेका छन्। ट्रम्पले भनेका छन्, यदि हमासले बन्धकहरू रिहा गर्दैन भने युद्धविराम सम्झौता रद्द पनि गरिन्छ। हमासले सोमबार अर्थात् फेब्रुअरी 10मा इजरायली बन्धकहरूको रिहाई रोक्ने घोषणा गरेको थियो। हमासले इजरायलमाथि युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै उक्त घोषणा रोकिएको थियो। इजरायलले युद्धविराम सम्झौताका शर्तहरू पालना गरिरहेको छैन, हमासले आफ्नो विज्ञप्तिमा भनेको छ। हमासले विज्ञप्तिमा भनेको छ कि विगत 3 हप्तामा बारम्बार युद्धविराम सम्झौता उल्लङ्घन गरिरहेको र सम्झौताका शर्तहरू पालना नगरेको हाम्रो नेतृत्वले देखेको छ। आफ्नो विज्ञप्तिमा हमासले इजरायललाई विस्थापित प्यालेस्टाइनीहरूलाई उत्तरी गाजामा फर्काउन ढिलाइ गरेको र गाजापट्टीका धेरै क्षेत्रहरूमा गोलाबारी गरेको आरोप लगाएको छ। यसबाहेक हमासले सहायता आपूर्ति सम्बन्धी सम्झौता पनि इजरायली पक्षबाट पनि उल्लङ्घन गरिरहेको बताइएको छ।